म यस कार्यक्रमका प्रमुख अतिथि, इतिहासविद, संस्कृतिविद र हाम्रो धरोहर अग्रज व्यक्तित्व शताब्दी पुरुष यस कार्यक्रमका प्रमुख अतिथि सत्यमोहन जोशीज्यूलाई यो पानसमा बत्ती बालिदिन दिएर यस कार्यक्रमलाई उद्घाटन गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरू सम्पूर्णले उठेर ताली बजाइदिनुहुन्छ मैले विश्वास लिएको छु, किनभने आगामी अब 20 वर्ष पछाडि हामी पनि अग्रज व्यक्तित्व हुनेछौँ, अग्रज यसै गरी सिनियर सिटिजन हुन्छौँ। हामीले यी सब कुरालाई मनन गर्दै त्यसका लागि पनि भविष्यलाई पनि हामीले आजदेखि चाहिँ एउटा नयाँ कल्पनाको साथ हाम्रो यस कार्यक्रम उद्घाटन भइसकेको छ। यसै गरी हाम्रो प्रेम सद्भाव, यसै गरी यो हामी सम्पूर्णजना एकैपटक उभिएर अग्रज व्यक्तित्व उभिन सक्नुहुन्न भने बस्दिनु होला, हामी जो सक्षम छौँ उभिदिनु होला। यो राष्ट्रिय गान लगाइदिनु म हार्दिक अनुरोध गर्दै यो सबैजना उस आवास ठाउँबाट उठिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया राष्ट्रिय गान गाइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँलाई सबैलाई धन्यवाद। यो देशको निम्ति, यो देशका नागरिकको निम्ति, ती देशका अग्रज व्यक्तित्वहरूको निम्ति धन्यवाद दिन चाहन्छु। मायाको चिनोमा होस्, यो प्रेमको भेटमा होस् र हामी सबैजनाले ताली बजाइदिनु होला, किन भन्दाखेरि यस्ता पुरुष हामी समक्ष हुनुहुन्छ जो पुरुषले हामीलाई इतिहास सिकाउनु भएको छ। दुवै मेयर साहबहरूको दुवै हातबाट आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई यो मायाको चिनो हामीले दिन पाउँदाखेरि सम्पूर्ण यो दुवै नगरपालिकाका बासिन्दा हामी सुखी र आनन्दित अनुभूति गरेका छौँ। यस फुलपातीको दिन हामीले यसरी दिन पाउँदाखेरि यो कार्य यो बोलिदिनु न म त्रिलोचन पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
अति विशिष्ट व्यक्तित्व आदरणीय श्री सत्यमोहन जोशीज्यू, संस्कृति एवं इतिहासविद वाङ्मय शताब्दी पुरुष ललितपुर, यस ग्रुपद्वारा आयोजित ज्येष्ठ नागरिक सम्मान पत्र अभिनन्दन कार्यक्रममा यहाँको सगौरव गरिमामय समुपस्थितिका लागि चिरकालसम्म स्मरणार्थ यो मायाको चिनो ससम्मान प्रदान गरिएको छ। हजुरको भावी व्यक्तिगत जीवन सुख, शान्त, समृद्ध एवं स्वस्थ रहोस् भन्ने हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
हामी सबैजनाले एकपटक सबैजनाले उहाँको निम्ति, हामी सबै डगलपुरवासीको निम्ति यो राम्रो समृद्धिको निम्ति ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र एउटा सामूहिक फोटो खिचिदिनु काशीनाथ पौडेल जो अग्रज व्यक्तित्व पनि हुनुहुन्छ, बुनपाका मेयर उद्धव खरेलज्यूबाट यो दोसल्ला उडाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी सबैजना यसको भागीदार छौँ। पक्कै पनि अबको 20 वर्ष पछाडि हामीले पनि यस्तै सम्मान दिने समय आउनेछ भन्ने मैले विश्वास लिएको छु। यहाँहरू सम्पूर्णले सक्ने व्यक्तित्वहरू उठेर ताली बजाइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। फोटो लिने बेला यहाँहरूले नछिम्किनु होला।
छन् यिनीहरूको उत्तरोत्तर वृद्धि होस् र चाहिँ यस्तै कार्यक्रम चाहिँ वर्षै पछि होस् अथवा वर्षको दुई पटक होस् भन्ने चाहिँ म आशा इच्छा जो राख्दछु।
धन्यवाद दिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। दोसल्ला बुनपाका प्रमुखज्यू उद्धव खरेलज्यूबाट प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी रुद्राक्ष गोकर्णेश्वर नगरपालिकाका प्रमुखज्यूबाट लगाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यज्ञ कुमारी पौडेलज्यूलाई पनि अगाडि निम्त्याउन चाहन्छु। यज्ञ कुमारी पौडेलज्यू र उहाँलाई आफ्नो ठाउँमा यथास्थानमा आसन ग्रहण सहजीकरणको लागि अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यज्ञ कुमारी पौडेलज्यूलाई अगाडि निम्त्याउन चाहन्छु। एकजना दुईजना भोलिन्टियर साथीहरूलाई ती ज्येष्ठ नागरिकहरूलाई चाहिँ ल्याउन सहजीकरण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो सम्मान कार्यक्रममा यो सम्मान कार्यक्रम सम्मान हामी सबैजनाले सम्मान सराह गरेका छौँ। हामी भाग्यमानी छौँ, दुईटा नगरका नगर प्रमुख शताब्दी पुरुष हाम्रो समक्ष हुनुहुन्छ। यहाँले ताली बजाउनु चाहिँ मक्खी चुसाइ नगरिदिनु होला। त्यो दिन हाम्रो पनि अवश्य पनि आउँछ। त्यो दिनको लागि हामीले अहिलेदेखि यो गरेका। त्यसै गरी सावित्री पौडेलज्यू, उहाँलाई पनि सावित्री पौडेलज्यूलाई पनि अगाडि सावित्री पौडेलज्यूलाई यहाँ निम्त्याउन चाहन्छु। त्यसै गरी पम्फा बुढाथोकी उहाँलाई पनि अगाडि निम्त्याउन चाहन्छु। उहाँलाई पनि यहाँ छिटोभन्दा छिटो, किन भन्दाखेरि हामीले बुझ्नै पर्ने हुन्छ, समय यति बलवान छ कि हामी सबैजनाले ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले ताली चाहिँ अलिक कम बजाऊ कि भन्ने मलाई भान भइरहेको छ। र यसै गरी पम्फा बुढाथोकीज्यूलाई पनि अगाडि ल्याइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ अगाडि आइसक्नु भएछ, उहाँलाई पछाडि लैदिनु सहजीकरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। पम्फा बुढाथोकीज्यूलाई पनि अगाडि निम्त्याउन सहजीकरण गरिदिनु हुन भोलिन्टियर साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँले फोटो पनि राम्रो खिचिदिनुहुन्छ र यहाँ फोटो खिच्ने त्यो व्यवस्था पनि यहाँ अग्रज व्यक्तित्वले मिलाइदिनुहुन्छ भन्ने विश्वास लिएको छु। हामीले आशा गरौँ उहाँहरूको दीर्घ जीवन स्वास्थ्यको लागि हामी सबैजनाको कामना। त्यसै गरी इन्द्रकुमारी थापाज्यूलाई पनि अगाडि निम्त्याउन चाहन्छु। इन्द्रकुमारी थापाज्यूलाई पनि अगाडि निम्त्याउन चाहन्छु। त्यसै गरी दिल माया भट्टराईज्यू हाम्रो समक्ष आइसक्नु भएको छ, उहाँलाई पनि सम्मान दुवै मेयर साहबबाट सम्मान भइसकेको छ। त्यसै गरी इन्द्रकुमारी थापाज्यूलाई अगाडि निम्त्याउन चाहन्छु र सम्मान लिइसक्नु भएको आदरणीय व्यक्तित्वहरूलाई यथास्थानमा सहजीकरणको लागि भोलिन्टियर साथीहरूलाई अनुरोध गर्न चाहन्छु। यता फर्किदिनु होला आमा।
उहाँको नाम के हो?
त्यसै गरी यो सम्मान पत्र दिइदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी साननानी भण्डारीज्यू उहाँ हुनुहुन्छ भने उहाँलाई पनि छिटोभन्दा छिटो यहाँ सहजीकरणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी ओमबहादुर खत्रीज्यू यहाँ उपस्थित भइसक्नु भएको छ, उहाँलाई पनि यो सम्मान पत्र, यो दोसल्ला, यो माला, रुद्राक्षको माला लगाइदिनु हुन दुवै मेयर साहब र यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म एकमुष्ट धन्यवाद के अरे अनुरोध गर्न चाहन्छु। त्यसै गरी मैना थापाज्यू बिस्तारै भोलिन्टियर साथीहरूलाई सहजीकरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
साननानी भण्डारी,
साननानी भण्डारीज्यू उहाँलाई पनि आइसक्नु भएको छ, उहाँलाई पनि दुवै मेयर साहबहरूबाट, मेयरज्यूहरूबाट र यस कार्यक्रमका प्रमुख अतिथिज्यूबाट सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै
कान सुन्नु भएन इन्द्रकुमारी।
गरी साननानी भण्डारीज्यू पनि हाम्रो समक्ष आइसक्नु भएको छ। साननानी भण्डारीज्यूलाई पनि सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सुखदेव पौडेलज्यू पनि हाम्रो समक्ष आइसक्नु भएको छ, कृपया सविस्तार उहाँलाई पनि सम्मान गरिदिनु हुन।
सुखदेव पौडेलज्यू, सानानी भण्डारीज्यू, त्यसै गरी सुखदेव पौडेलज्यूलाई पनि सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मान लिइसक्नुभएका आमाहरूलाई यथास्थानमा सहजीकरणको व्यवस्था गरिदिनु हुन सन्तोष केसीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीलाई आशा छ यस्ता व्यक्तित्वहरूले, यस्ता अग्रज व्यक्तित्वहरूको हामीलाई आशीर्वाद प्राप्त हुनेछ। उहाँहरूको स्वास्थ्य राम्रो होस्, उहाँहरूले देखाएको बाटो हामीले अवलम्बन गर्न सकौँ। त्यसै गरी विश्वनाथ पौडेलज्यू, त्यसै गरी रामबहादुर श्रेष्ठज्यू, उहाँलाई पनि अगाडि आइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। रामबहादुर श्रेष्ठज्यू। त्यसै गरी गौरी थापाज्यूलाई पनि सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। गौरी थापाज्यू, यहाँले सम्पूर्णले ताली बजाइदिनु भयो भने पक्कै पनि यो असाध्यै राम्रो हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसै गरी रामबहादुर श्रेष्ठज्यू, रामबहादुर श्रेष्ठज्यू र त्यसै गरी आमाको नाम के नाम?
भाइलाई यता हस्,
यसै गरी भवानी,
तपाईँ ब्याक भइरहनु भएको छ, अलिकति साइड यसो।
त्यसै गरी भवानी पौडेलज्यूलाई पनि अगाडि आइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। भवानी पौडेलज्यूलाई पनि अगाडि आइसक्नुहुन्छ, उहाँलाई पनि यो सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यज्ञ कुमारी पौडेल, खै प्रमाणपत्र, खै प्रमाणपत्र आमा,
ल यसै गरी यज्ञ कुमारी पौडेलज्यू पनि हाम्रो समक्ष आइसक्नु भएको छ।
आमा यता।
त्यसै गरी यज्ञ कुमारी पौडेलज्यूलाई पनि यो सम्मान गरिदिनु हुन दुवै नगर प्रमुखज्यू, यस कार्यक्रम प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र मलाई जहाँसम्म लाग्छ सम्मान गर्ने व्यक्तित्वहरू हामी पछि उपलब्ध गराउनेछौँ। यहाँ उपलब्ध हुनेहरूलाई हामीले सम्मान गरिसकेका छौँ। यहाँ सम्पूर्णलाई एकमुष्ट रूपमा यहाँहरूको जीवन स्वस्थ रहोस् भन्ने हामी सम्पूर्ण डडेलधुरावासीले भगवान्सँग प्रार्थना गर्दछौँ। यसै क्रममा आफ्नो मन्तव्य र भोलिन्टियर।